अलराइट, सम्पूर्णमा यो नयाँ भ्लगमा फेरि पनि स्वागत छ है। आज चाहिँ म र लोकमामा भएर माछा मार्नका लागि जाँदैछौँ काली नदीमा। यो हामी दुवैजनाको एकदमै फर्स्ट टाइम हो माछा मार्नको लागि काली नदीमा जान लागेको। त्यसैले अब यहाँहरूलाई हाम्रो अनुभव सेयर गर्नेछौँ, कस्तो हुनेछ भन्ने कुरा। अब भिडियो हेर्दै गर्नु होला कालीको माछा मारेको भ्लग। कोलडाँडामा पेट्रोल राखिसकेपछि हामी चाहिँ अहिले बन्टारको यो ओह्रालो झर्दैछौँ। कोलडाँडा पास हुँदै आइसकेपछि हामी चाहिँ अब हाम्रो गन्तव्य काली नदीमा पुगेर हाम्रो उद्देश्यको हामी काम गर्नेछौँ है। अब हाम्रो यो फर्स्ट टाइम भएको हिसाबले अब हामी आफैमा अलिकति डाउट छौँ है, अब माछा पर्छ कि पर्दैन भनेर। तैपनि अब पऱ्यो भने राम्रै भयो, परेन भने मामा भान्जाको आजको यो बन्टारसम्मको यात्रा पनि हुन्छ फेरि।
हुन त अहिलेसम्म म फर्केको त्यत्तिकै रित्तो त फर्केको छैन माछा खानु जाँदा। हेरौँ, अहिले चाहिँ नदीमा जाँदैछ फर्स्ट टाइम, पर्न नि सक्छ।
नदीको चाहिँ कि त भयङ्कर पर्छ अरे, कि त परेन भने कति पनि पर्दैन भनेर सुनिरहेको छौँ।
अब पऱ्यो भने गम्मै, परेन भने अब रित्तै हो।
भएन भने मामा भान्जाको एउटा भ्लग बनि नै हाल्छ।
हो विशेष
त्यही भएर जस्तै यो भनेको पशुपतिको जात्रा सिद्राको व्यापार जस्तै अब भ्लग त बनि नै हाल्छ होइन। अब माछा पायो भने राम्रो भयो, माछा पाएन भने पनि भ्लग त छँदैछ फेरि। अहिले चाहिँ हामी बन्टार आइपुगेका छौँ है त।
कहाँनिर निस्केर म आएँ, माछा मार्न आएको कि? ल राख ल, म बाइक चलाउँदैछु।
विद्यालय क्षेत्र कहाँ छ र विद्यालय क्षेत्र? यहाँदेखि उता त म गएको
यो
ए हेरेको। हेलो अनिल सर, यो घर? ए हे, ल हामी अहिले जगौली टार आइपुगेका छौँ।
के अरे
ल है त, अब हामी अहिले चाहिँ जगौली टारमा ट्राभल गर्दैछौँ। यो म जगौली टारको चाहिँ फर्स्ट टाइम ट्राभल गरिरहेको छु। राम्रै फाँट रहेछ त्यो जगौली टार नि है।
धेरै ठुलो फाँट छ नि यहाँ, तपाईँको यति ठुलो छ। दिपकको घर हो त्यो,
त्यही त म
कालेको घर हो त्यो,
हेर्नुहोस् यार मेरो भिडियो,
अनिलको बुवा होइन त्यो, अनिल बस्ने
मैले त कहिले सुनेकै छैन।
अनिलको उहाँ नै हो, अनिलको बुवा उत्तम सरको।
हो, यो त राम्रो फाँट रहेछ है त जगौली टार
यहाँदेखि ठ्याक्कै पुटारसम्म 5 किलोमिटर
है। ए 5 किलोमिटर जम्मा?
जम्मा।
ल 5 किलोमिटर भनेको कति नै हो है। हामी अहिले कहाँ पुग्छौँ यहाँबाट हिँडे?
यो खिमेको घर, गाडी ल्याएर राख्ने
यो हो बाइक राख्ने यतै होइन हामी चाहिँ अहिले खिम दाईकोमा बाइक राखेर अब हिँडेर जाँदैछौँ काली नदीको तिर।
हो के अरे
ल अब हामी काली नदी देख्न थालिसक्यौँ है त। यो पारीको कुन गाउँ हो त मामा?
के भन्छ नि, चमरा भन्छ कि।
वाउ, जस एकदमै ठुलो छ है त यो नदी,
काली चाहिँ जे होस् पानी चाहिँ धम्दै छ नि त है।
धमिँदैछ।
ल माछा चाहिँ हन्ड्रेड पर्सेन्ट परिन्छ।
फाइनल्ली हामी चाहिँ अहिले काली नदीमा आइपुग्यौँ। मामा एकदमै तम तयारी अवस्थाका साथ रेडी भइसक्नु भयो। म चाहिँ जस्ट हेर्ने हो, सिक्ने हो। यहाँ पारी पुल बन्दै रहेछ।
आमा भान्जाको भ्लग थियो, सबैले हेरेर सक्नुहुन्छ।
अहिले चाहिँ हामी काली नदीमा जाल खेल्दैछौँ। मलाई चाहिँ आउँदैन, जस्ट यत्तिकै भिडियो खिच्नलाई मात्रै नै आएको म। मामा खेल्दै हुनुहुन्छ जाल। अलिकति खोलामा भन्दा अलिकति फरक हुँदो रहेछ सायद है। यस्तो उर्लिरहेछ यहाँ है। ए ल है त, हाम्रो लोक मामाले चाहिँ
फर्स्ट टाइम है, फर्स्ट हन्टिङ होइन?
फर्स्ट हन्टिङमै ट्याक्क माछा त पुलुत्तै पारिदिनु भयो त उहाँ। ल है त, मामा भान्जाले आज माछा खाने भयो यति भएपछि।
ए फर्स्ट टाइम चिरिप्प लगाएर भाग्नु पऱ्यो।
दुईवटा पऱ्यो एकैचोटि यहाँ,
होइन, छवटा थियो अरू कसले
चारवटा त पहिले हालिसक्नु भएको थियो।
लगाए पनि भयो नि तपाईँ।
ठिक छ ठिक छ।
कति आउँदो रहेछ। नानी चप्पल त यहाँ।
चप्पल यहाँ चाहिँ लिनु त, म उहाँले हानेको खिच्छु। यहाँ चाहिँ लास गाड्दो रहेछ।
हानेको भएन क्या,
यो त यत्तिकै गाडिदियो क्या यहाँ त लास।
त्यत्तिकै गाडे
हल्ला नगरौँ न, हल्ला नगरौँ।
यो माथिसम्म जाने नि त
लोकमा।
भरिन्छ नि त
पाइन्छ,
उल्टो निकाल्नुहुन्न कि माछा, टाउको जता निस्क्यो त्यताबाट निकाल्ने पुरुत्त।
यो माछा, भाँचिन्छ भनेर हो नि, चुडिन्छ भन्दा नि भाँचिन्छ भनेर हो नि।
सजिलै निकाल्नु हो त्यता।
यो धेरै खाएछ कि अघि, त्यही भएर पेट ठुलो भयो।
है कति आउँदो रहेछ।
यहाँ गना खायो है,
ए यहीँ लास रहेछ यार।
गर्ने छैन यस्तै मैले लास्ट कति।
लोकमा सेक्युरिटी गार्ड हुनुहुँदो रहेछ क्या है।
आइमाई हो।
ए छुट्टिएछ, आइज आइज एउटा
कहाँ एउटा म सिँगाको त डर लाग्छ ब्रो, डबल त्रिपल आइज भन्नुपर्छ कि सायद।
सिरा छिरै छैन त कहाँबाट हुन्छ को त्यहाँ पाउँछ।
यहाँ चाहिँ एकदम लास गाड्दो रहेछ है।
कहाँ
यहाँ एउटा लास छ, यहीँ अर्को लास छ।
सिँगारमा अहिले
यहाँ दाइले हामीलाई हेल्प गर्दै हुनुहुन्छ है। हामी चाहिँ नयाँ मान्छे,
यस भ्लगमा आउनुभयो। हजुर नाम के हो?
चिने छैन मलाई,
नाम चाहिँ थाहा नभएको।
सिम्पल कान्छो
ए
ए
सिङ्गला कान्छोको
बाबाले मुखमी घर पानीको उसको भाइ होम टक्राउनु नि त्यहाँ हौ त्यहाँ
यो लास्ट भन्नुभएको थियो तपाईँले, अब लास्ट भन्नु त।
खोइ
नभन्नु नि छोरो
पायो पायो भन्नुपर्छ नि त नानी। बर्बाद। आज माछा खासै पर्ला जस्तो छैन,
पर्छ।
पर्छ पर्नु त सामानतिर पर्थ्यो र यता
तर कतिखेर
कुन हो सामरी भने?
तलतिर
हजुर खेतमा आउनुभएको,
के त्यहाँ बाँध जोत्नु ल्याएको पर्सिबाट हिल्याउने भोलि पुर्ने होइन।
हो।
यता उनीहरूको पनि खेत भएको भने यहाँ।
ल है त, तपाईँको सहयोगको लागि धन्यवाद।
ल अङ्कल, ल धन्यवाद है हजुरलाई।
उहाँहरू चाहिँ माजालमा थाप्दै हुनुहुँदो रहेछ, यसरी बगाउनु पर्ने रहेछ है। अर्को टुँडा खै त, अर्को टुँडा खै त। ए
कहाँ बगायो?
ए अब यसरी माछा निकाल्ने हो कि थापिराख्ने हो? ए बाफ्रे, त्यहाँ पारी यस्तो बोतलै बोतल हुँदो रहेछ नि त। ल आज चाहिँ नयाँ कुरा देखियो है त, सुन्थ्यौँ मात्रै है, महाजालमा ठुल्ठुलो माछा पार्ने भनेर आज चाहिँ देखियो है। त्यसको कालीमा अति गर्मी हुँदो रहेछ। मामा जाल खेल्दै हुनुहुन्छ, म चाहिँ भिडियो खिच्दै हिँडिरहेको छु। यो तन्तलापुर घाममा सेकी सेकी। ल है त, यसमा अब माछा ड्याममै पर्ने सम्भावना छ है। यस पर्दा त राम्रै साइजको परिरहेछ यार है, ठिकै त हो नि यार, यत्रो त यार।
माछा उठेको
अहिले हामी खुङलिङ घाटदेखि बिस्तारै मासतिर मासतिर चढ्दैछौँ र यो टर्निङ पोइन्टमा आइपुगिरहेछौँ है।
पर्छ माछा जाँगर हुन पर्यो, परेन भनेर
हरेस नखाउँ।
हरेस चाहिँ म खोला त म कहिले हरेस चाहिँ खानु
काली नदीमा हल्का हल्का माछा परिरहेछ है, तर जति पर्न पर्ने हो त्यति चाहिँ नपरेको हो कि भन्ने चाहिँ फिल भइरहेछ। किनभने बढी करेन्ट खेल्ने मान्छेहरू आउँछन् रे है, जुन इलिगल त इलिगलै हो, तैपनि आजभोलि मान्छेहरू मेहनत गर्नभन्दा छिटो र छरितो खोज्छन्, जसले गर्दा चाहिँ यदि सबैले यसरी नै मेहनत गरेर जालमा खोज्ने हो भने चाहिँ सबले माछा इक्वली खान पाउने सम्भावना हुन्छ है त। हामी अहिले टर्निङमा आइपुगिरहेछौँ है, बिस्तारै मासतिर। अब हामी कुन ठाउँमा चाहिँ पुग्छौँ लोकमा?
कुनै ठाउँ छ छैन, अब हेरौँ। अलि अझै गहिराइ होला क्या यार, यति पुग्दैन हेर्नु, यति गहिराइको छ त नि।
यस्तै त्यही त नि के, नदी एकदम ठुलो छ है अहिले चाहिँ। त्यस काली नदी चाहिँ
अब अलि उता उता हान्न हुन्थ्यो, जाल अड्क्यो भने फेरि अब आफै जान सक्दैन।
ए यस एक दुई औँली, एक दुई औँलीको त परिरहेछ है।
यो त कस्तो खाले माछा हो
त्यो ठाउँमा चाहिँ अलिकति बढी गहिराइ रहेछ। अब हामी अलि छेर खोज्दै अलि मासतिर जाँदैछौँ।
छैन क्या यार, भान्जा यस्तो हेर्छ माछा
छैन
गहिरै हुन्थ्यो।
फर्क नि त। ओए
फर्किनु ल। सुरुमा भन्दै त पुलमा हेर्नु
ल अहिले चाहिँ अब चाहिँ हामी पारी जाँदैछौँ है। हामी खेलेको ठाउँ चाहिँ यो हो। अब योदेखि हामी पारी जाँदैछौँ। खतरा दामी आइरहेको छ नि लोकमा,
खतरा दामी अहिले झाऱ्यो भने अहिले
झार्दैन। हामी यो पारी मस्तको एकदमै चिसो पानी रहेछ, तर त्यहाँ चाहिँ अलिक नुहाउँदै हुनुहुन्थ्यो, त्यही भएर भिडियो खिच्न पनि मिल्ने कुरा आएन। त्यही भएर एकैचोटि यहाँ पुलमा आएर खिचिरहेको छु है। अब एकछिन हामी यो देखिएको ठाउँतिर खेल्छौँ, त्यसपछि अब फर्किन्छौँ पनि होला। यहाँ पक्की पुल बन्दै रहेछ सायद अब गाडी तार्नकै लागि।
ए त्यसरी
अहिले चाहिँ हामी नवलपुर जिल्लामा छौँ है, नवलपुर जिल्लाको सिमानामा छौँ। हाम्रो घर चाहिँ नवलपुर, पाल्पा, तनहुँ, स्याङ्जाको बोर्डरमा हो। त्यही भएर अहिले ठ्याक्कै हामी चाहिँ नवलपुरको एरियामा छौँ। यहाँ पारी हाम्रो तनहुँ पऱ्यो। काली नदीले चाहिँ नवलपुर र तनहुँलाई छुट्याएको छ है यो ठाउँमा। सायद यहाँ नजिकै पाल्पा पनि छ, सायद अब पाल्पा र नवलपुरमा त्यो दुईवटा जिल्लामध्ये एउटा जिल्ला चाहिँ पर्छ यो ठाउँ। लोक मामा ल है त, तनहुँमा माछा पाइन्छ कि नवलपुरमा धेरै माछा पाइन्छ है त? पहिलो प्रयासमा पऱ्यो कि नै, पऱ्यो कि नै, परेन जस्तो छ है। नवलपुरको माछाले चाहिँ तनहुँलाई खासै पत्याइरहेको छैन है अहिले। यसपालि पत्यायो कि भनेको, यसपालि पनि पत्याएन। ए पत्यायो यसपालि। भिडियो खिच्नु पर्ने रहेछ कि यता नवलपुरतिरकोलाई त यार। नो माछा।
पायो भन्ने
अब चाहिँ 6 बज्नको लागि 3 मिनट बाँकी छ। अब मामा भन्छ बृहत छलफल गरेर अब नदीबाट विदाई लिएर अब
होइन, हामी बेलुकासम्म खोज्ने हो।
घर फर्कनेवाला छौँ। र हामीले माछा कति पायौँ भन्ने कुरा हामी अब एकछिनपछि देखाउनेछौँ। त्योभन्दा अगाडि हामी सानो काम गर्नेछौँ मामा भान्जाले, त्यसपछि चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ है।
माछा चाहिँ जे होस् राम्रै पायो।
आज काली नदीको माछा पनि खाने भइयो है। डुम्रे बेसीको त माछा त धेरै खाएको हो, यसपालि चाहिँ कालीको पनि खाने भइयो। हेलो साली, हामी अँधेरोमा आइपुगेका छौँ है। अलि जोड जोडसँग हानेर झारौँ त।
बाना।
ल साली हेर्नु, ल हेर्नु, देख्नुभयो कि नै? देखियो? र त्यसरी ड्याम ड्याम हान्नु त। हो झऱ्यो। ल है त, यति हो आजको भ्लग इन्ड भयो है त।